मेरो आमाले मलाई सताव दिए तापनि म चाहिँ उहाँहरूको विरुद्धमा उठ्ने छैन भनेर उनीहरू चाहिँ उठे। कसको विरुद्धमा? संसारको विरुद्धमा। जो हामी दुष्ट, हामी चाहिँ संसारको विरुद्धमा हामी कसरी विजय हुने विषयमा हामी हेरिरहेका छौँ। उनी पनि संसारको विरुद्धमा उठे। अनि पछि चाहिँ आफ्नै दाजुहरूले बोरा बोकेर ल है हजुर हामी त भोकले मर्नै लाग्यो, अलिकति भए पनि अन्न दिनुहोस् भन्न गएको छ अधिपति भइसकेपछि। आमेन। पहिला के भनेको थियो? पहिला के भनेको थियो? आफू जब चाहिँ येशू सानो बालक थिए अनि उनीहरू सबै आफ्ना आफ्ना बाउको अंशबन्दाहरू लगेर सबै आफ्ना आफ्ना कामतिर लागिरहेका थिए। तभन्दा म के काम, मसँग यति धेरै पैसा छ, सम्पत्ति छ भनेर चाहिँ आफ्नो भाइलाई हेला गरेका थिए। जब चाहिँ परमेश्वरले अनिकाल ल्याउनु भयो, भोकमरी ल्याउनु भयो, त्यसको त्यो संसारमा भएका सबै धन सम्पत्ति के गर्छ अरे? किरा र खियाले खान्छ अरे है, किरा र खियाले खान्छ, नष्ट हुन्छ। तर परमेश्वरको सम्पत्ति नष्ट हुँदैन। वचनले चाहिँ त्यही भनेको छ। त्यसकारण तिनीहरूको चाहिँ सारा सम्पत्ति जति कमाए पनि सबै के भए? भोकमरीले नष्ट भयो। अनि त्यसपछि जब त्यति बेलाको समयमा निहुरनु पर्ने थियो, आफ्नो भाइसँग निहुरनु पर्ने थियो, त्यस कारणले परमेश्वरले फेरि त्यो येशूलाई अधिपति बनाइदिनु भयो। अनि अधिपति कहाँ चाहिँ अलिकति भए पनि अन्न दिनुहोस् भन्न आफ्नै दाइ चाहिँ आफ्नै भाइको खुट्टामा ढोग्न गएको छ। किन त? उनीहरू दुष्टको सल्लाह अनुसार हिँडिरहेका थिए, दाईहरू, बुवाहरू, आमाहरू। अनि तर त्यहाँ येशू चाहिँ परमेश्वरको सल्लाह अनुसार हिँड्नु भएको थियो। त्यसकारण यदि तपाईँ हामी परमेश्वरको सल्लाह अनुसार हिँड्दैछौँ भने भोलिको दिनमा परमेश्वरले तपाईँलाई अझै धेरै गरेर आशिष दिनुहुनेछ। र तपाईँ हामी चाहिँ परमेश्वरलाई विश्वास गरेर पनि अझै पनि हामी दुष्टको सल्लाह अनुसार हिँड्दैछौँ भने भएको पनि खोसिनेछ। आमेन। जोसँग छ त्यसलाई बढी गरेर दिइनेछ। त्यसकारण तपाईँ हामी चाहिँ दुष्टको सल्लाह अनुसार हिँड्नु हुँदैन, यानि कि हामी परमेश्वरको विरुद्ध उठ्ने कुराहरूमा हामी मन लगाउनु हुँदैन भनेर हामीले वचनले स्पष्ट भनेको छ। येशूले आफ्ना चेलाहरूलाई फेरि अर्को वचनमा भन्नुभएको छ, यूहन्ना 15:18 यदि संसारले तिमीहरूलाई घेरा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घेरा गर्नु अघि त्यसले मलाई पनि घेरा गरेको हो। आमेन। यो चाहिँ तपाईँ हामीले चाहिँ जान्नुपर्छ कि यदि हामीलाई संसारले घेरा गर्दैछ भने तपाईँ अनि मलाई घेरा गर्नुभन्दा अगाडि पहिला घेरा उसले कसले गरेको थियो? येशू ख्रीष्टलाई गरेको थियो। आमेन। येशू ख्रीष्टलाई गरेको थियो। त्यसकारण यदि तिमीहरूलाई घेरा गर्दछ भने यो जान कि तिमीहरूलाई घेरा गर्नु अगाडि पहिला चाहिँ मलाई घेरा गरेको थियो भनेर चाहिँ वचनले स्पष्ट लेखेको छ। किनकि तपाईँ हामी जन्मिनुभन्दा अगाडि धेरै पहिला येशू आजभन्दा 2024 वर्ष अगाडि येशू ख्रीष्टलाई घेरा गर्ने संसार नै थियो। आमेन। संसार नै थियो। त्यो कलवरी क्रुसमा लगेर चाहिँ त्यो दोषपत्र लेखिदिने पनि संसारकै मानिस थियो। अनि त्यो कलवरी क्रुसमा लगेर पनि त्यहाँ ठोक्ने, कुट्ने, गाली गर्ने संसारकै मान्छे थियो। त्यसकारण येशूले स्पष्ट लेख्नु भएको छ कि तिमीहरूलाई घृणा गर्नु अगाडि त्यो संसारको व्यक्तिले तिमीहरूलाई घृणा गर्छ भने मलाई घृणा गरिसकेको थियो भनेर भनेको छ। त्यसै कारणले तपाईँ हामीले यदि कसैले संसारले घृणा गर्दैछ भने हामीलाई घृणा गर्नुभन्दा अगाडि चाहिँ येशू ख्रीष्टलाई घृणा गरेको थियो। हामी यिनीहरूको विरुद्धमा हामी उठ्नु पर्दछ। त्यो व्यक्तिले मलाई घृणा गरेको होइन, तर त्यो व्यक्तिभित्र भएको स्वभावले मलाई घृणा गर्दैछ भनेर तपाईँले व्यक्तिलाई दोष नलगाउनुहोस्। तपाईँको आफन्तजन नातेदारले कसैले घृणा गर्छ भने तपाईँको आफन्तजन नातेदार व्यक्ति स्वयं बोलेको होइन, उहाँभित्रको नराम्रो शब्द बोल्न लगाउने चाहिँ उहाँभित्रको चाहिँ दुष्कर्म हो। आमेन। नराम्रो शब्द बोल्न लगाउने त्यही जो चाहिँ जसको अधीनमा छ त्यही उसको अधीनमा भएको कारणले गर्दा दुष्ट बोल्दैछ। आमेन। त्यस कारणले हामीले कोही कसैलाई व्यक्तिलाई चाहिँ घृणा गर्ने होइन। कसैले घृणा गर्छ भने त्यो व्यक्तिले घृणा गरेको होइन, तपाईँलाई त्यो व्यक्तिभित्र भएको दुष्ट कर्मले चाहिँ घृणा गरेको हो भनेर हामी भन्न सकिन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? त्यसकारण तपाईँ हामी संसारका होइनौँ। संसारका नभएको कारणले गर्दा हामी चाहिँ यो संसारलाई प्रेम गर्नु हुँदैन भनेर हामीले बारम्बार चाहिँ आफ्नो हृदयमा राख्नुहोस्।
अब फेरि मत्ती 5:10 के भन्दछ त? फेरि परमेश्वरको वचनले यसरी भन्दैछ,